हाम्रो चाहिँ आज बिहान बिहानै 6 बजे नै पिकनिक स्टार्ट हुँदैछ होइन। सबजना आइसकेको छ, तर सरै आउनु भयो। हामी चाहिँ अब यसो होलसेल पसलतिर जान लागेको सामान किन्न। ल बाटोमा भेटौँला है त। ल के माग्ने?
भनेर उस माग न।
फोटोको लिस्ट। अया ल अहिले चाहिँ सामान किन्ने कार्यक्रम भइरह है। गफाडीहरू गफ हानेर बसिरह यहाँ। ऊ हल्का बडी सडी पनि देखाइदेऊ न, यसो रिभिल हुन्छ क्या। गैँडाकोटको ठिटो रहेछ भनेर चिन्छन् सबैले। त्यो अहिले यहाँ हामी चाहिँ 1 2 3 4 5 6 जना मात्र हौँ। मान्छेहरू आएकै छैनन्, कुर्दा कुर्दा सबजना अल्छी मात्र छन् यार। टाइममा भनेको बेला कोही नै आउँदैन। ल हामी चाहिँ जङ्गलको बिचमा होइन जाँदै होइन, यता आउँदैछन्। ल सरहरू जानुभयो, हाम्रो दाई पनि आउँदैछन् होइन। ल हाम्रो माछा मार्ने भाइ राइडर। ल है ल ल ल केटाहरू आज बबाल हान्नुपर्छ। यता चाहिँ हामी दुईजना है,
पछाडिको लास्ट
हामी चाहिँ पार्किङ भइसक्यो। ल केटाहरू सबै पिकनिक जान रेडी, ठाउँ खोज्दै छन्।
तलपट्टि
उयो पुल तलपट्टि एउटा ठाउँ छ कि त्यहाँ तलपट्टि, त्यहाँ मिल्छ के, जाम के मिल्छ। ल हामी चाहिँ यो चाहिँ केलादी भन्ने ठाउँ हो, ब्रिटिस क्याम्प माथि। भ्यू चाहिँ राम्रो हो, झलुङ्गे पुल पुरै। उहाँ तल जाम के, उहाँ तल पानी जमेको ठाउँतिर हो। यता चाहिँ ठिक हुन्छ के। केटाहरू पुरै है। पुल चाहिँ नहल्लाउ न, अहिले यही पुल नि गयो भने फर्किनु पर्छ कि यहीँबाट। चल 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 आओ केटा, आओ केटा, आओ। केटाहरू उहाँ पुगिसक्यो होइन, यताबाट आउँदैछन्। ओए कपाल त के हो, तेरो नाम भयो त मेरो कपाल त। को त्यस्तो पानी बोक्ने? जुत्ताले सजिलो भयो नि, यहाँ ग्रिप बसिरह। केटाहरू उहाँ
पाक्ने कुरा पकाउँदै गरौँ न यार।
माछा देखेर यहाँ सब सामान यहाँ छोडेर हिँडिसक्यो यार। अनि गर्छ चाहिँ कसले त, सबले छोडेपछि। ऊ उहाँ ऊ माछा भन्दै हिँडिरह नै उहाँ ऊ। हाम्रो चाहिँ अब यहाँ पकाउने कार्यक्रम सुरु हुँदैछ है। ल सबैजना
खाजा आएन, यत्रो बेर भइसक्यो त।
कहाँ भर्खर सबले मिलेर गर्ने हो नि, कहाँ खाजा आएन र।
दुईजना त्यहाँ गएर खाजा बोकेर आउनु भनेको थिएँ त मैले।
ल अब हामी चाहिँ होइन यहाँ अब आगो बाल्नलाई सुरु हुँदैछ। लाइटर खै, लाइटर they they त। ल सबजना मिलेर चाहिँ काम गर्नुपर्छ है। मैले नि काम गरेँ है, यहाँ भिडियोमा नदेखिएको मात्र हो है फेरि। ल पुरै प्याजले आँखा पोल्छ भनेर उहाँ सोल्टी हेलमेट लाएर काटिरह है। अब हाम्रो यहाँ चाहिँ पापड फुराउने कार्यक्रम भइरह हाम्रो सरद्वारा है एकदम। हाम्रो उता चाहिँ अब प्याज कटिङ चलिरह।
यो त ठेट राम्रै लाग्छ त यो काट्न त यार।
केटाहरू माछा मार्न जाने रे यता, ए दाउरालाई हो, माछा चाहिँ कसले मार्न जान्छ त? ल है पापड नि फुराइयो।
ल यता यता हाल, यता यो यता। मा कसम बाख्रा घाँटी काटे जस्तो यस्तो। यो त अलरेडी थुन्या रहेछ।
ल अहिले चाहिँ हाम्रो यहाँ माछा मार्ने कार्यक्रम भइरह केटाहरू बिच होइन।
किन खोलेको फेरि?
यहाँ चाहिँ झुल यहीँ खोलामा भेट्टाएर यहाँ सोल्टीले पुरै दिइसक्यो आधी काम। हो यताबाट चाहिँ खै पानी बगाउन खोजिरहन्। उहाँ चाहिँ हाम्रो स्पेसल होइन मासु पाकिरह। ल यही झिँगा भुसुना चाहिँ मार्न लागिरहन् केटाहरूले होइन। माछा चाहिँ रहेछ अलिअलि चाहिँ।
यसरी सँगै
ए हुन्न के, ढुङ्गा फाले होइन के। ल
बाल्चा चाल्छ के अरे बेल बालुवा चाल्छ नि, उनीहरूले चाहिँ बेल्चाको त्यो
माछा फेरि लास्टै ठुल्ठुलो छ, फेरि बग्यो भने माछा गाह्रो हुन्छ है।
कि त माछा गयो भने हेर्न तिमीले यस्तो हल्लाको
खै अँ
होइन, यस्तो यस्तो गरिदिनु न, डाइरेक्ट यति गरिदिनु न बरु।
अँ
यतै दिन्छ त्यही त।
माछा पर्ला त कति करोडको रे? कुन फेरि सब आएर माछा मारिदिन्छ हो। माथिको पुल उहाँ हाम्रो झलुङ्गे पुल। ओए झन् त लडेको यार।
यो त मरिभएछ, यो त मरिभएछ।
अहिलेसम्मलाई चाहिँ यति मात्र छोपे हा। उहाँ भोक लागेर भाग्यो सबजना, खाना खाने बेला भयो भन्दै भाग्यो यार तिनीहरू त यार। ल यति माछा कसले खाने हो? ल अब हाम्रो चाहिँ खानपिन कार्यक्रम सुरु भइसकेको छ हाम्रो पिकनिक टोलीको, हाम्रो क्लासको टोलीहरूको है। ल सबजना रमाइलो भइरह। म चाहिँ यहाँ बसिरहेको, धेरै काम गरेर पसिनै पसिना भइसक्यो।
सर आउनु न हजुर नि यता।
ल सर चाहिँ रेस्पेक्टेड पर्सन भनेको रेस्पेक्टेड पर्सन नै हुन्छ होइन। अहिलेसम्म बाँडिरहनु भएको केटाहरूले थप्ने बेला भइसक्यो। रमाइलो छ जे होस् हाम्रो पिकनिक।
गीत सुनेर माखा पनि वरिपरि भन्किरह।
चेन्ज छ नि सिधै होइन?
वाह।
चेन्ज आयो नि माइकको।
दिन्छ त उसलाई स्टेज चाहिरह।
परवीन खस्यो भने माइक समातो है, परवीन खस्यो भने माइक चाहिँ समातो।
बादर
माइक अन छ कि अफ छ?
तिम्रो भइसके तिमी मेरो बनुला।
ल सबै सियार केटा हो। करै माछा कसले मार्ने हो? प्लास्टिकमा राख, घर घर भातसँग खाउ न। ल अब चाहिँ निस्किन लाग्यो सबैजना, प्याकिङ भइसक्यो। ल जाम जाम जाम। लोकेसन चाहिँ बवाल हो, पुलको ठ्याक्क तल रमाइलो छ ठाउँ चाहिँ। ल है पुरै केटाहरू अहिले स्यास्या भइसक्यो यार, यस्तो उकालो हो पुरै लाइन लाएर बाटो छैन, सिधै डाँडा चढ्दै हो अनि कहाँबाट हुन्छ?
तर म अगाडि जान्छु।
ट्रेकिङै भयो त यार। आया
उता अर्कोतिर बाटो खोजिरहेको।
बाटो छैन हो दाइ, छैन। त्यो त्यसै झन् रिस्की हो त्यो बाटो। ल है पुगेँ म।
मान्छे आएको देखाएको छैन, डर हुने नि त। अब यो काठको पोलबाट तार्ने कि न त खोलामा हो, कालीगण्डकीमा हो।
भइहाल्छ नि। ताल पऱ्यो भने बाइक भयो भने त मुस्ताङ नि गइ जाने हो के। जानु त अहिले भएन।
चारवटा बाइक छ, चिन्ती नभएर
सबको गफ आफ्नो छ होइन।
सुपारीको लच्छा जस्तो छ। बाइक लगेर कालीगण्डकीमा खगाल्नु छ।
केटा केटा होइन कि केटा केटा हो कि जाने।
अहिले सौरा जाऊँ न त।
लगे ल जाम यहाँबाट जाम यार, लास्ट गर्मी भयो यार।
सौरा जाने बेला त मलाई रमाइलो हो कि एक हप्ताको लागि सौरामा किचन आएको अनि त्यो किचन गराउने कि मुला तिनवटा सवारी बस, सफारी बस भएको अनि छवटा कि कतिवटा हात्ती तिनीहरूको होइन, यस्तो धनी थियो, ठुलो घर थियो, त्यहाँ गराउनु पऱ्यो किचन।
जाम जाम।
यस्तो सही रमाइलो, जहिले आउने बित्तिकै घोङ्की र बियर के।
दसैँ लाग्यो हो।
घोङ्की र बियर।
ल ल ल जाम अब यार, लास्ट थकेला यार। धन्न बाइकहरू चाहिँ केही नि भएको रहेछ।
तर त्यो।
गर्मी भयो।
अब हाम्रो चाहिँ गन्तव्य कहाँ हुन्छ थाहा छैन है। सबजना निस्किसक्यो केटाहरू। खै त पछाडि अझै छन्। हामी चाहिँ यहाँ छौँ होइन, बाहिर म। ल अब चाहिँ हाम्रो डेस्टिनेसन चेन्ज भयो होइन। ढोडेनी कोरिडोरको बाटो चाहिँ यही हो। यो बाटो सुरुमा ढोडेनी जान्छ, ढोडेनीबाट माथि एउटा झर्ना छ, त्यही झर्नामा जाने प्लान भयो। सबलाई गर्मी भयो अरे, त्यही भएर यस्तो पौडी खेल्न जान लाग्यो अब चाहिँ। हामी चाहिँ टक्क लाएर अहिले चाहिँ ढोडेनी आइपुग्यौँ। कोरिडोरको बाटो हो यो चाहिँ है। यस्तो राम्रो छ सर र बाटो पुरै टर्निङ। हामी चाहिँ ल यही हो, खै कोही पनि देखेकै छैनन्, दुईजना उहाँ आइपुगे, अरू केटाहरू पछाडि नै छन्। अहिले चाहिँ हामी डेस्टिनेसनमा आइसक्यौँ होइन। यो चाहिँ कालीगण्डकी हो। आहा क्या शीतल भयो यार, आनन्द। भ्यू चाहिँ यही हो है। यति झर्नाको लागि हामी वहाँबाट 1 आवर ड्राइभ गरेर आयौँ यार। क्या दामी झर्ना देखिएको यार। उफ रमाइलो छ। अहिले चाहिँ हाम्रो नुहाउने कार्यक्रम भइरह है। यस्तो राम्रो झर्ना छ होइन, भ्यू हाम्रो टक्क लाएर जे होस् रमाइलो भइरह। गीत आउन्न, गीत आउन्न। हो यता चाहिँ कालीगण्डकी नदी। फोटो सेसन चलिरह। अहिले चाहिँ हामी फर्किसक्यौँ है। बाटो चाहिँ यस्तो छ, पुरै अफरोड। हाम्रो दाजु आउँदै हुनुहुन्छ। बाटो चाहिँ रिस्की, त्यस्तो रिस्की नै होइन तर हल्का डेन्जर डेन्जर नै छ, बिस्तारै हिँड्नुपर्छ।
अहिले चाहिँ म घर आइसकेँ होइन। घर आएको त 4 बजीतिरै हो, तर मेरो मोबाइल स्विच अफ भएको कारणले चाहिँ त्योभन्दा अगाडि मैले भिडियो बनाउन पाइनँ। अनि त्यही हो, यति नै थियो आजको भ्लग चाहिँ। मन पर्यो भने अझै आगामी दिनमा पनि हेरिदिनु होला, सबैले सपोर्ट गर्नु होला। धन्यवाद।